यसरी आउँछन्। आरा खाने बेला भयो यिनीहरूको। यो दिउँसोको आरा है, दिउँसोको बिहान एक टाइम मजाले खाइसके, यो दिउँसोको आरा हो। यिनीहरू हरेक बिहान उज्यालो हुन साथै यसरी घरमा आइपुग्छन् र मजाले आरा खाएर यतै वरिपरि नै हुन्छन्। तेस्रो पटक चौथो पटक आरा खाएर जब सूर्यास्त हुन्छ, सूर्यास्तपछि चाहिँ यिनीहरू यहाँ बस्दैनन्। यिनीहरू कता गएर बस्छन् त्यो चाहिँ म ठ्याक्कै अहिले भन्न सक्दिनँ। सायद यो बालकुमारी मन्दिरबाट आउँछन् कि जस्तो लाग्छ। अहिले यी पक्षीहरूको लागि खानाको अभाव छ, किनभने पहिला पहिला फाँटमा पर्याप्त अन्नहरू फल्थे, चराचुरुङ्गीलाई खानालाई कुनै समस्या हुने थिएन। अब अहिले चाहिँ नि अन्न लाउने ठाउँमा घर फल्न थालेको छ, जम्मै अन्नको अभाव छ। त्यसैले यी चराचुरुङ्गीहरू भोकै पर्छन् र हाम्रो घरमा चाहिँ यसरी अन्न हालिदिने गरेको छ। सधैँ यसरी खान्छन् यिनीहरूले। यिनीहरू हाम्रो परिवारको सदस्य जस्तै भइसकेको छ। विशेष गरी हाम्रो दाजुले चाहिँ यिनीहरूलाई अझै धेरै माया गर्नुहुन्छ। हामी सबै माया गर्छौँ पन्छीलाई। र भँगेराहरू पनि आउँछन्, कौवा आउँछन्।
भँगेराहरू पनि आइपुग्यो।
यसरी यहाँ पानी राखिदिने गरेको छ।
भँगेरा
यिनीहरू यसरी थुप्रै चराचुरुङ्गीहरूको चाहिँ नि आहारा खाने स्थल चाहिँ नि हाम्रो घर छ। यहाँ अरू मान्छे, नयाँ मान्छे आयो भनेदेखि चाहिँ नि यिनीहरू भाग्छन्, अरूको आवाज सुन्दा यिनीहरू डराउँछन्। ल आऊ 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 आऊ, बाँकी छ त अन्न तिमीहरूको, ल आऊ।
यहाँ नजिक भएर नि, नजिक भयो अहिले अनि त
आज यहाँ चाहिँ केही मान्छेहरू छन्, बच्चाहरू यहाँ साइडमा जो खेलिराखेका छन्, त्यसकारण पनि यी परेवाहरू चाहिँ नि नयाँ आवाजसँग नयाँ मान्छेसँग डराइराखेका हुन्। यद्यपि यिनीहरू हाम्रो काँधमा बसेर आएर खान्छन्।
निकै नै उनीहरूलाई भँगेराहरू चाहिँ धेरै
ल आऊ आऊ आऊ, सकिया छैन बाबा, ल आऊ, सबै सकेर जाऊ। ल आऊ, दिउँसोको खाजा हो यिनीहरूको। ल हेर्नुहोस्,
यिनीहरू खाना हामीले हालेन भने समयमा भने एउटा ढोकाबाट छिरेर अर्को ढोकाबाट पनि यिनीहरू निस्किन्छन् भित्र
भित्रै भान्सामा गएर कोठा कोठा सहारेर यिनीहरूलाई खुब रमाइलो छ।
पनि उनीहरू खाना माग्छन्। यिनीहरूले
यही हो, हामी त उत्पादन गरेर खान्छौँ, यिनीहरू चाहिँ उत्पादन गर्न नसक्नेहरू,
आश्रितहरू अरूको सहारामा अरूको उसमा।
आश्रितहरू। कति धेरै हामीले दिएको एक माना अन्नले कति धेरै प्राणीको चाहिँ नि पेट भरिन्छ। मान्छेको खुसी हुने तरिका फरक फरक हुन्छ। हामी चाहिँ यसरी पनि खुसी हुन सक्छौँ, यसरी पनि खुसी हुन सक्छौँ। कुनै ठुलो काम गर्नु पर्दैन खुसी हुनलाई। ल खाऊ। अब यो यिनीहरूको दिउँसोको खाजा हो। घामको अस्ताउने बेलामा आएर एकचोटि खाएर यिनीहरू जान्छन् र भोलि बिहान सबेरै आइपुग्छन्। यिनीहरू यहाँ मात्रै होइन, हाम्रो कोठातिर भान्सातिर पनि पुगिराखेका हुन्छन्। ल खाऊ।